नमस्कार, यतिखेर हजुरहरू हेरिराख्नु भएको छ तपाईहरू हामी सबैको च्यानल युट्युब च्यानल धर्मनीति। र हजुरहरूलाई अब बिवाह पन्चमी किन मनाइन्छ, बिवाह पन्चमी भनेको के हो र यो विवाह पञ्चमीको परम्परा कहाँबाट आएको, यसको बारेमा हजुरहरूलाई वर्णन गर्न गइरहेका छौँ। र हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। र मर्यादा पुरुषोत्तम भगवान श्रीरामको विवाह मार्ग शुक्ल पक्ष पञ्चमीका दिन जनकपुर धाममा सम्पन्न भएको थियो। सीता स्वयंवरमा श्रीराम भगवानद्वारा धनुष भाँचिएपछि विदेहराज जनकले अयोध्यामा दूत पठाएर महाराज दशरथलाई निमन्त्रणा पठाउनुभयो, जन्ती लिएर जनकपुरमा पाल्नुहोस् भनेर। यस्ता तरिकाले भनिसकेपछि यसपछि वरयात्रा आउन लाग्यो अयोध्याबाट। विवाहको विधि यही पञ्चमीको दिन सम्पन्न भएको थियो। त्यसैले यो मार्ग शुक्ल पक्ष पञ्चमीका दिनलाई बिवाह पन्चमी भनेर भन्ने गरिन्छ। त्यस बेलादेखि मिथिला यस्तै गरी जनकपुर आदिमा विवाह पञ्चमीको महोत्सव ठुलो समारोहका साथ प्रत्येक वर्ष मनाइने गरिन्छ। यस दिन भक्तजनहरूद्वारा भगवानको वरयात्रा निकालेर बाजागाजाका साथमा नगर परिक्रमा गर्ने गरिन्छ। साथै भगवानको मूर्तिद्वारा रातमा विधिपूर्वक परिक्रमा आदि पनि गरिने गरिन्छ। ब्रह्म विवाहको परम्परा अनुसार पहिले तथा पछिका सबै विधिहरू लगायत कुँवर मेला, सजनगोठ आदि पनि सम्पन्न त्यहाँ हुने गर्दछन्। र यसैगरी अब यो विवाह कसरी भयो त भन्दाखेरि भगवान शिव भगवानद्वारा प्राप्त शिव धनुषलाई उच्च स्थानमा राखेर यता जनकले पूजा आजा गरेर श्रृङ्गार गरेर त्यहाँनिर सभामा राख्नुभएको थियो र सबै राजा रजौटाहरू सजधजका साथ त्यहाँनिर उपस्थित थिए। किनभने जनक महाराजले उक्त भेलालाई स्वयंवरको बारेमा घोषणा गर्नुभएको थियो, जसले यो शिवधनुषलाई उठाएर ताँदो चढाउन सक्छ उसलाई मेरी पुत्री सीताले वरमाला पहिराई स्वयंवरको कार्य गर्नेछिन् भनेर यस्ता तरिकाले भन्नुभएको थियो। यसरी घोषणा भएको सुनेपछि सबै राजा रजौटाहरू धनुषमा ताँदो चढाउन अत्यन्त उत्सुक देखिन्थे। जब कार्यक्रमको सुरुवात गरियो त्यतिखेर विभिन्न देशका राजा रजौटाहरू आलो पालो गरी धनुषको नजिक गई धनुषलाई उठाउन कोसिस गरे, तर कसैले पनि उठाउन त परै जाओस्, त्यो धनुषलाई हल्लाउन पनि सकेनन्। अनि यसैगरी अब पालो आयो लङ्काका अधिपति रावणको। निकै फुर्ती साथ त्यसलाई उठाउन खोजे, तर डेक चलाउन पनि सकेनन्। सबैले उनको फुर्तीको उपहास गर्न लागे। जनक महाराजलाई लाग्यो यतिका ठूला वीर राजाहरूबाट पनि धनुष उठाउन नसकेपछि अब मेरी छोरीको स्वयंवर नहुने भयो भनेर अत्यन्त चिन्तित अवस्थामा बस्नुभएको थियो। यतिखेरैमा विश्वामित्र ऋषिले भन्न लाग्नुभयो, हे श्रीराम, जाऊ गएर त्यो धनुषलाई उठाएर ताँदोमा चढाऊ। यस्ता तरिकाले आज्ञा दिन लाग्नुभयो। अब गुरुको आज्ञालाई शिरोपरि गरी जब भगवान श्रीराम उठ्नुभयो तब सबै त्यहाँ उपस्थित जति पनि राजा रजौटाहरू थिए उनीहरूले खिसी गर्न लागे। कस्ता कस्ता राजाहरूले नसकेको कुरा यो सानो ब्रह्मचारी केटाले कसरी सक्दछ र? भगवान श्रीराम धनुष भएको ठाउँमा गएर आफ्नो इष्ट देवता देवाधिदेव श्री महादेवलाई उपासना गरेर अनि धनुषलाई सजिलैसँग उठाउन लाग्नुभयो। ताँदो चढाउन भएको मात्र के थियो, त्यतिखेर शिवधनुष भाँचिन लाग्यो। यसरी सबै राजा रजौटाहरू त्यो धनुष भाँचिन लागिसकेपछि आश्चर्यमा पर्न लागे र जनक महाराजले आफ्नी सुकुमारी पुत्री सीतालाई वरमाला लिएर श्रीरामको गलामा वरमाला पहिराइदिनका लागि आज्ञा गर्न लाग्नुभयो। यसरी पिताजीको आज्ञा शिरोपरि गरी मैया सीताले भगवान श्रीरामलाई एकटकले राम्ररी निहालेर हेर्नुभयो अनि त्यस पछाडि वरमाला लगाइदिन लाग्नुभयो। र यसरी वरमाला लगाउन लाग्नुभएको थियो। भगवान श्रीराम त धेरै अग्लो हुनुहुन्थ्यो, अब वरमाला लगाउनको लागि पुग्नु भएन। नपुगिसकेपछि यता लक्ष्मणजीले गएर भगवान श्रीरामलाई साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। यो के गरेको भाइ भनेर जब निहुरिन लाग्नुभएको थियो त्यतिखेर वरमाला लगाइदिनु भयो। यसरी विवाहको लीला पनि भगवान श्रीरामको लीला, विवाहको लीला धेरै स्थानमा यो विवाह पञ्चमीको अवसरमा गरिने गरिन्छ।
र देशका विभिन्न भागमा यस्तै गरी भारतमा समेत भगवान श्रीरामका भक्तहरू यस महोत्सवलाई आफ्नो आफ्नो ढङ्गबाट आनन्द यसै गरी उत्साहपूर्वक मनाउने गर्दछन्। र यसरी उत्साहपूर्वक मनाउनाले मैया सीता यसै गरी भगवान श्रीराम प्रसन्न हुने गर्नुहुन्छ। र भगवान श्रीरामलाई प्रसन्न पार्नको लागि भगवान श्रीरामको त्यो लोकलाई प्राप्त गर्नको लागि सबैजनाले के गर्नुपर्दछ त भन्दाखेरि भगवान श्रीरामको उपासना गर्नुपर्दछ। कस्तो खालको उपासना त भन्दाखेरि राबाट राम्रो अनि मबाट महान गरौँ न कुनै एउटा काम। र राबाट राम्रो कामको आजैबाट यो विवाह पञ्चमीबाट थालनी गर्नुभयो अनि मबाट महान कामको थालनी गर्नुभयो भने अवश्य पनि भगवान श्रीराम प्रसन्न हुनुहुनेछ र भगवान श्रीरामको त्यो वैकुण्ठ लोकलाई प्राप्त गर्न सकिनेछ, भगवान श्रीरामको त्यो धामलाई प्राप्त गर्न सकिनेछ। यो विवाह पञ्चमी उत्सवले सबैलाई यही प्रेरणा दियोस् भन्दै सबै जति पनि युट्युब च्यानल धर्मनीति हेरिराख्नु भएको छ समादरणीय भक्तजनहरू, हजुरहरू सधैँ व्यस्त रहनुहोला, खुसी रहनुहोला अनि भगवान श्री रामको चरणारविन्दमा सदैव मन लगाइरहनुहोला। हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने र यस्तै अन्य भगवानका लीला सम्बन्धी यस्तै गरी धर्मनीतिका कुराहरू अन्य हजुरहरूलाई जान्ने इच्छा भएमा हजुरहरूले अवश्य पनि यो धर्मनीति युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यति भन्दै हजुरहरू सबैबाट म बिदा हुन चाहन्छु। हवस् त,